के तपाईहरुलाई स्लोभाकिया कन्ट्रीमा वर्किङ भिजाको लागि एप्लाई गर्ने इच्छा छ तर कसरी गर्ने थाहा छैन? स्लोभाकियाले 2025 मा वर्किङ भिजाको लागि खोलिसकेको छ। नमस्कार and welcome back to Ritu blog channel. आज मैले यस भिडियोबाट तपाईहरुलाई युरोपको सेन्जेन कन्ट्री स्लोभाकिया देशको वर्किङ भिजा कसरी लिने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि तपाई युरोप देश स्लोभाकिया 2025 मा जान इच्छुक हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदमै युजफुल हुनेछ। भिडियोलाई अन्तिमसम्म स्किप नगरी पुरा हेर्नुहोला र साथै नयाँ जोडिने साथीहरूले यो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनको अलमा थिची लाइक र सेयर पनि गर्न नभुल्नुहोला। मैले यस भिडियोबाट तपाईहरुलाई स्लोभाकिया देश जान के के गर्नुपर्छ, कति उमेर भएकाले जान मिल्ने, कति पढेकोले एप्लाई गर्न मिल्ने, कुन कुन डकुमेन्ट चाहिन्छ, कुन जबको लागि एप्लाई गर्न मिल्ने, प्रोसेसिङ टाइम कति लाग्छ, स्यालेरी कति हुन्छ, खर्च कति लाग्छ, मैले सम्पूर्ण जानकारी तपाईहरुलाई दिनेछु र आफ्नो डिपेन्डेन्ट लग्न मिल्ने कि नमिल्ने, कति वर्षको भिजा हो, मैले सम्पूर्ण कुरा तपाईहरुलाई यस भिडियोमा रहेर भन्नेछु। स्लोभाकिया देश युरोपको एकदमै ब्युटिफुल देश रहेको छ। यो यस्तो देश हो जहाँ इस्लाम धर्मलाई ब्यान गरेको छ। स्लोभाकियाको अफिसियल नेम चाहिँ स्लोभाक रिपब्लिक अफ स्लोभेन्स्का रिपब्लिका हो। यो देशलाई चारैतिरबाट जमिनै जमिनले घेरेको छ। यहाँको मान्छेहरू एकदमै फ्रेन्डली हुन्छन्। स्लोभाकियामा जान तपाईहरुलाई म्यान पावरबाट वा राम्रो एजेन्सी थ्रुबाट तपाईहरुले जान सक्नुहुनेछ। अर्को तरिका, यदि तपाईहरुको कोही छ भने स्लोभाकियामा तपाईहरुले कुनै पनि कम्पनी थ्रु स्पोन्सरसिप गराएर पनि सजिलै जान सक्नुहुनेछ। यदि तपाईहरु कुनै राम्रो म्यान पावर चिन्नुहुन्छ भने सम्पर्क गरेर जान सक्नुहुनेछ वा यदि छैन भने म तपाईहरुलाई यसको लागि हेल्प गरिदिनेछु। त्यसको लागि मैले दिएको वाट्सएप नम्बरमा जुन डिस्क्रिप्सन बक्समा रहेको छ त्यहाँबाट तपाईहरुले नम्बर लिएर वाट्सएपमा एसएमएस गर्नुहोला। स्लोभाकियामा जान तपाईहरुको एज 18 वा 20 भन्दा बढी र 45 वर्षसम्म हुनुपर्छ र भिजा एप्लाई गर्न सक्नुहुनेछ। यो देशमा नो स्किलको लागि वर्किङ भिजा रहेको हुन्छ। त्यसैले तपाईहरुको एजुकेसन चाहिँ थोरै, जसको 8 पास 10 पास छ तिनीहरूले पनि एप्लाई गर्न मिल्ने। र तपाईको डकुमेन्टमा चाहिँ के के चाहियो भने सर्वप्रथम भ्यालिड पासपोर्ट हुनु पर्यो, पासपोर्ट साइजको फोटो, त्यसपछि पुलिस क्लियरेन्स सर्टिफिकेट चाहिन्छ, एक्सपिरियन्स छ भने झनै राम्रो। अनि तपाईको प्रोसेसिङ टाइम चाहिँ कम्तीमा 3 विक्सको हुन्छ। र त्यसपछि यसमा कुन कुन काम गर्न सक्नुहुन्छ, यो देशमा तपाईहरुलाई प्रोडक्सन एन्ड वेयरहाउसको जब हुन्छ जसको स्यालेरी 1350 युरोज हुन्छ, जसमा 2 इयरको वर्क पर्मिट हुन्छ। तपाईहरुले टिआरसी पनि लिन सक्नुहुनेछ, साथै भिजा एक्सटेन्ड पनि गर्न सक्नुहुनेछ। आफ्टर 3 इयर तपाईहरुले आफ्नो बालबच्चा डिपेन्डेन्टलाई पनि लग्न सक्नुहुनेछ र 5 वर्षमा तपाईहरुले पिआरको लागि पनि एप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि तपाईहरुको लागि क्लिनरको जब, फ्याक्टरी वर्करको जब, ड्राइभरको जब, बच्चर कुकको जब पनि हुन्छ। र भिजा प्रोसेसिङ गरिसकेपछि कम्पनीले अफर लेटर दिन्छ जसमा सबै कामको detail, working hours, accommodation, medical and insurance, contract period सबै हुन्छ। र यसमा साइन गरेर पछि स्लोभाकिया देशमा पुगेपछि नियरली 3 विक्समा वा 7 विक्समा वर्क पर्मिट आउँछ। अनि त्यसपछि तपाईहरुको भिएफएक्स गराई सम्पूर्ण प्रोसेस पुरा हुन जान्छ अनि एप्लाई गरेर त्यसपछि जान मिल्छ। र इम्बेसी तपाईको भिएफएक्स तपाईहरुलाई इन्डियामा पनि गर्न सक्नुहुन्छ भने नेपालको लाजिमपाट भन्ने ठाउँमा पनि रहेको छ। र स्लोभाकिया देश जान तपाईहरुको खर्च भनेपछि आफैले गरेपछि 3-4 लाखसम्म पनि लाग्न सक्छ भने तपाईहरुले एजेन्सी थ्रु गर्नुहुन्छ भने करिब 10 लाखदेखि 12 लाखसम्म पनि लाग्न सक्छ, जसमा तपाईको फ्लाइट टिकट, भिएफएक्सको खर्च अनि मेडिकल खर्च, सम्पूर्ण खर्च त्यसमा रहेको हुन्छ। र तपाईहरुको स्यालेरी मैले भनेकै थिएँ 1300 तपाईको 1200 युरोज, जुन युरोजको वर्किङ हिसाबले हुन्छ, तपाईहरुको त्यहाँको काम हेरी हेरी स्यालेरी हुन्छ। र भिजा रिजेक्ट हुने चान्स चाहिँ तपाईहरुको कमै हुन्छ, किनकि धेरैजनाको भिजा आउँछ स्लोभाकियाको लागि पनि। यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो सब्स्क्राइब गरिदिनु होला, जसले गर्दा तपाईहरुले यस्तै युरोप रिलेटेड इन्फर्मेसन पाउन सक्नुहुनेछ। र सब्स्क्राइब गरी बेल आइकनको अलमा थिच्न नभुल्नुहोला। साथै साथीहरुमा जति सक्दो सेयर, लाइक र भिडियो मन परेमा सानो मिठो कमेन्ट पनि गरिदिनु होला। यदि तपाईहरु एजेन्सी थ्रु जान चाहनुहुन्छ भने थाहा छैन भने तपाईहरुले मलाई सम्पर्क गर्नुहोला, म सम्पर्क गराइदिनेछु। मेरो वाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा रहेको छ। र आजलाई यति नै, हस् त, बाई एन्ड टेक केयर।